नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ सौर्यमण्डल तथा ब्रह्माण्ड सम्बन्धीबाट चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ साथीहरू, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाएका वैज्ञानिक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Laplace, Giordano Bruno, Johannes Kepler, Galileo Galilei गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाएका वैज्ञानिक भनेका चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, इटालीका गियार्डिनो ब्रुनो हुन् है त साथीहरू। कहाँ कहाँ हुन् त यी भनेका चाहिँ? यी भनेका चाहिँ इटालीका है त, इटालीका गियार्डिनो ब्रुनो हुन् है त। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाएका वैज्ञानिक भनेका चाहिँ को रहेछन् त? इटालीका गियार्डिनो ब्रुनो हुन् है त। त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू तपाईँले चाहिँ सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको हो भनी बताउने विद्वान भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ल्याप्लेस हुन् है त साथीहरू। के भनेका थिए त यिनले भनेका तपाईँको चाहिँ सौर्यमण्डलको उत्पत्ति एक विशाल है त, एक विशाल उष्ण एवं ग्यासीय है त, उष्ण एवं के त ग्यासीय, उष्ण एवं के त ग्यासीय निहारिकाबाट भएको हो भनी बताउने विद्वान भनेका चाहिँ को रहेछन् त? को हुन् भन्दाखेरि चाहिँ ल्याप्लेस हुन् है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू ब्रह्माण्डमा चाहिँ ग्रहहरूको गतिबारे वैज्ञानिक धारणा प्रस्तुत गर्ने चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जोहान्स केप्लर है त। के रहेछन् त तपाईँको चाहिँ ग्रहहरूको है त, ग्रहहरूको चाहिँ गतिबारे है त, ग्रहहरूको चाहिँ के त गतिबारे चाहिँ वैज्ञानिक धारणा प्रस्तुत गर्ने भनेका चाहिँ को हुन् त? जोहान्स केप्लर है त। यी चाहिँ तपाईँको चाहिँ जर्मनका हुन् है त साथीहरू। कहाँ कहाँ हुन् त? जर्मनका है त, जर्मनका जोहान्स केप्लर हुन् है त। त्यसै गरी अर्को चाहिँ फेरि तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सौर्यमण्डलको हेलियोसेन्ट्रिक मोडेलको प्रयोगात्मक पुष्टि गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त? ग्यालिलियो ग्यालिली हुन् है त साथीहरू। यी भनेको तपाईँको चाहिँ हेलियोसेन्ट्रिक है त, हेलियोसेन्ट्रिक के त हेलियोसेन्ट्रिक है त, हेलियोसेन्ट्रिक मोडेलको है त, हेलियोसेन्ट्रिक मोडेलको प्रयोगात्मक पुष्टि गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त? तपाईँको चाहिँ ग्यालिलियो ग्यालिली हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाएका वैज्ञानिक भनेका चाहिँ को रहेछन् त? को हुन् भन्दाखेरि चाहिँ इटालीका गियार्डिनो ब्रुनो हुन् भने। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि चाहिँ के बुझ्नु पर्यो त? सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको हो भनी बताउने विद्वान चाहिँ को हुन् त साथीहरू? को हुन् भन्दाखेरि चाहिँ ल्याप्लेस हुन् भने। त्यसै गरी ब्रह्माण्डमा ग्रहहरूको गतिबारे वैज्ञानिक धारणा प्रस्तुत गर्ने भनेका चाहिँ जोहान्स केप्लर, यी भनेका चाहिँ तपाईँको चाहिँ जर्मनका हुन्। कहाँका हुन् त? जर्मनका हुन् भने। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि चाहिँ के बुझ्नु पर्यो त? सौर्यमण्डलको हेलियोसेन्ट्रिक मोडेलको प्रयोगात्मक पुष्टि गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त? ग्यालिलियो ग्यालिली हुन् है त साथीहरू। ल प्रश्न नम्बर 2 मा रहेको छ, ग्रिक भाषामा चन्द्रमालाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् सेलेन, हेलियस, विरल छाया, सघन छाया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रिक भाषामा चाहिँ चन्द्रमालाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सेलेन भनिन्छ है त साथीहरू। ग्रिक भाषामा चाहिँ चन्द्रमालाई चाहिँ के भनिन्छ त? सेलेन भनिन्छ भने। त्यसै गरी यो हेलियस भनेको चाहिँ साथीहरू सूर्यलाई है त, सूर्यलाई चाहिँ के त ग्रिक भाषामा चाहिँ के भनिन्छ त? तपाईँको चाहिँ सूर्यलाई चाहिँ हेलियस भनिन्छ है त। त्यसै गरी यो विरल छाया भनेको चाहिँ के त साथीहरू? यो विरल छाया भनेको चाहिँ तपाईँको चाहिँ सूर्यको सतहका चम्किला घेरालाई चाहिँ हामी के भनिन्छ त? विरल छाया भनिन्छ है त। के रहेछ त? सूर्यका है त, सूर्यको सतहको है त, सूर्यको सतहका चम्किला घेरालाई है त, सूर्यको सतहका त चम्किला घेरालाई चाहिँ के भनिन्छ त?
तपाईको चाहिँ विरल छाया भनिन्छ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ पिनुम्ब्रा भन्छ है त साथीहरू। इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ त? पिनुम्ब्रा भन्छ है त। त्यसै गरी यो सघन छाया भनेको चाहिँ तपाईको चाहिँ सूर्यको मध्य भागमा देखिने धब्बालाई चाहिँ तपाईको चाहिँ के भनिन्छ त? सघन छाया भनिन्छ है त। के रहेछ त साथीहरू? यो भनेको तपाईको चाहिँ सूर्यको मध्य भागमा है त, सूर्यको के त मध्य भागमा है त, सूर्यको मध्य भागमा देखिने धब्बालाई है त, देखिने के त धब्बालाई है त, देखिने धब्बालाई चाहिँ के भनिन्छ त? तपाईको चाहिँ सघन छाया भनिन्छ है त। यसलाई चाहिँ तपाईको चाहिँ इङ्ग्लिसमा चाहिँ के भन्छ त? इङ्ग्लिसमा चाहिँ तपाईको चाहिँ यसलाई चाहिँ उम्ब्रा भन्छ है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। ग्रिक भाषामा चाहिँ चन्द्रमालाई चाहिँ के भनिन्छ त? तपाईको चाहिँ ग्रिक भाषामा चाहिँ चन्द्रमालाई चाहिँ तपाईको चाहिँ सेलेन भनिन्छ भने, त्यसै गरी सूर्यलाई चाहिँ हेलियस भनिन्छ भने, र अर्को भनेको तपाईले के बुझ्नु पर्यो त? सूर्यको सतहका चम्किला घेरालाई चाहिँ के भन्छ त? विरल छाया भनिन्छ। त्यसै गरी सूर्यको मध्यभागमा देखिने धब्बालाई चाहिँ के भनिन्छ त? सघन छाया चाहिँ भनिन्छ है त। ल प्रश्न नम्बर 3 मा रहेको छ, तल देखाएका मध्ये बृहस्पति ग्रहलाई चाहिँ कुन उपनामले चाहिँ चिनिन्छ त? अप्सनमा रहेका छन् Roman god of war, ice giant, god of sky and lighting, ring planet गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये बृहस्पति ग्रहलाई चाहिँ कुन उपनामले चाहिँ चिनिन्छ त? यसको सही एन्सर हुन्छ option number C, god of sky and लाइटिङको उपनामले चाहिँ तपाईको चाहिँ बृहस्पति ग्रहलाई चाहिँ चिनिन्छ है त साथीहरू। त्यसै गरी अर्को चाहिँ तपाईले चाहिँ के बुझ्नु पर्यो त? यो रोमन गड अफ वारको उपनामले चाहिँ तपाईको चाहिँ मङ्गल ग्रहलाई चिनिन्छ है त साथीहरू। कुन ग्रहलाई चिनिन्छ त? मङ्गल ग्रहलाई चाहिँ चिनिन्छ है त, रोमन गड अफ वारको उपनामले है त। त्यसै गरी आइस जाइन्टको उपनामले चाहिँ तपाईको चाहिँ कसलाई चिनिन्छ त? वरुण ग्रहलाई है त। वरुण ग्रहलाई चाहिँ आइस जाइन्टको उपनामले चिनिन्छ भने, त्यसै गरी रिङ प्लानेटको उपनामले चाहिँ तपाईको चाहिँ शनि ग्रहलाई चाहिँ चिनिन्छ है त। ल यदि चारवटा कुरामा चाहिँ क्लियर हुनु पर्यो है त। तपाईको चाहिँ बृहस्पति ग्रहलाई चाहिँ तपाईको चाहिँ कुन उपनामले चिनिन्छ त? कुन उपनामले भन्दाखेरि गड अफ स्काई एन्ड लाइटिङको उपनामले चिनिन्छ भने, त्यसै गरी तपाईको चाहिँ मङ्गल ग्रहलाई चाहिँ रोमन गड अफ वार, वरुणलाई चाहिँ आइस जाइन्टको उपनामले, त्यसै गरी शनि ग्रहलाई चाहिँ रिङ प्लानेटको उपनामले चाहिँ चिनिन्छ है त। ल नम्बर 4 मा रहेको छ, वरुण ग्रहको सबैभन्दा ठुलो आँधी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् great dark spot, great white spot, great red spot, Nix Olympia गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वरुण ग्रहको सबैभन्दा ठुलो आँधी चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ option number A, great dark spot है त साथीहरू। वरुण ग्रहको सबैभन्दा ठुलो आँधी चाहिँ कुन हो त? ग्रेट डार्क स्पोट हो भने, त्यसै गरी तपाईको चाहिँ यो ग्रेट व्हाइट स्पोट भनेको चाहिँ कसको त? यो भनेको तपाईको चाहिँ शनि ग्रहको है त। कसको हो त? शनि ग्रहको हो है त। र अर्को कुरा चाहिँ तपाईले चाहिँ यसमा चाहिँ के जोड्नु पर्यो भन्दाखेरि साथीहरू, तपाईको चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो आँधी भनेको पनि यो ग्रेट व्हाइट स्पोट नै हो है त साथीहरू। यो के रहेछ त? तपाईको चाहिँ सौर्यमण्डलको चाहिँ के त सबैभन्दा ठुलो आँधी भनेको पनि ग्रेट व्हाइट स्पोट नै हो है त साथीहरू। ल त्यसै गरी ग्रेट रेड स्पोट भनेको चाहिँ तपाईको चाहिँ बृहस्पतिको है त। बृहस्पतिको चाहिँ ठुलो आँधी भनेको चाहिँ कुन हो त? ग्रेट रेड स्पोट है त। त्यसै गरी यो निक्स ओलम्पिया भनेको चाहिँ तपाईको साथीहरू यो भनेको तपाईको चाहिँ चुचुरो है त साथीहरू। यो पनि तपाईले चाहिँ बुझिराखौँ है त। के रहेछ त? यो भनेको तपाईको चाहिँ ठुलो चुचुरो है त। कसको त? मङ्गल ग्रहको है त। मङ्गल ग्रहको चाहिँ तपाईको चाहिँ ठुलो चुचुरो भनेको चाहिँ निक्स ओलम्पिया है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। वरुण ग्रहको सबैभन्दा ठुलो आँधी भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि ग्रेट डार्क स्पट हो। त्यसै गरी तपाईको चाहिँ शनि ग्रहको चाहिँ सबैभन्दा ठुलो आँधी भनेको चाहिँ कुन हो त? ग्रेट व्हाइट स्पट हो। र अर्को भनेको तपाईको चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो आँधी भनेको पनि यो नै हो है त, ग्रेट व्हाइट स्पट नै हो। त्यसै गरी ग्रेट रेड स्पट भनेको तपाईको चाहिँ बृहस्पतिको सबैभन्दा ठुलो आँधी हो भने, त्यसै गरी यो निक्स ओलम्पिया भनेको चाहिँ तपाईको चाहिँ ठुलो चुचुरो हो। कसको हो त? कसको भन्दाखेरि मङ्गल ग्रहको है त। ल प्रश्न नम्बर 5 मा रहेको छ, बृहस्पति ग्रहमा जम्मा कतिवटा उपग्रह छन् त? अप्सनमा रहेका छन् 274वटा, 95वटा, 28वटा, 16वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बृहस्पति ग्रहमा जम्मा कतिवटा उपग्रह छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, 95वटा रहेका छन् है त। बृहस्पति ग्रहमा चाहिँ जम्मा कतिवटा उपग्रह छन् त? कति भन्दाखेरि चाहिँ 95वटा चाहिँ रहेका छन् भने, त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, तपाईँको यो बृहस्पतिमा चाहिँ तपाईँको चाहिँ जम्मा उपग्रह भनेका चाहिँ 95वटा त छन् है त। यसमध्ये पनि तपाईँले चाहिँ ठुलो र सानो चाहिँ बुझिराख्नु पर्यो है त।
अनि ठुलो भनेको चाहिँ कुन त? तपाईँको चाहिँ बृहस्पतिमा चाहिँ ठुलो उपग्रह भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ गेनिमेड है त। के त? गेनी है त, गेनिमेड। सबभन्दा ठुलो उपग्रह भनेको चाहिँ कुन हो त? गेनिमेड हो भने त्यसै गरी सानो भनेको चाहिँ कुन हो त? तपाईँको चाहिँ सानो भनेको चाहिँ लिडा हो है त साथीहरू। कुन हो त? सबैभन्दा सानो भनेको चाहिँ लिडा है त। बृहस्पति ग्रहमा चाहिँ जम्मा 95वटा उपग्रह रहेका छन्, त्यसमध्ये पनि ठुलो भनेको चाहिँ गेनिमेड हो र सानो भनेको चाहिँ लिडा है त। ल अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ 274वटा भनेका चाहिँ शनि ग्रह है त। शनि ग्रहका चाहिँ जम्मा कतिवटा उपग्रह छन् त? 274वटा रहेका छन् है त। यसमध्ये पनि ठुलो र सानो चाहिँ बुझिराख्नु पर्यो है त। तपाईँको चाहिँ ठुलो भनेको चाहिँ कुन हो त? शनि ग्रहको तपाईँको चाहिँ सबैभन्दा ठुलो उपग्रह भनेको चाहिँ कुन हो त? टाइटन है त साथीहरू, टाइटन हो। त्यसै गरी सानो भनेको चाहिँ कुन हो त? तपाईँको चाहिँ सानो भनेको चाहिँ फोबे अथवा एन्थे भन्छ है त साथीहरू, फोबे अथवा एन्थे है त। यो भनेको तपाईँको चाहिँ कसको हो त? शनि ग्रहको चाहिँ सबैभन्दा ठुलो र सानो ग्रह भयो है त यिनीहरू भने। त्यसै गरी 28वटा भनेका चाहिँ तपाईँको चाहिँ कसका हुन् त? अरुण ग्रहका है त। अरुण ग्रहका चाहिँ जम्मा कतिवटा उपग्रह छन् त? 28वटा रहेका छन्। त्यसमध्ये पनि ठुलो र सानो पनि बुझिराखौँ है त। तपाईँको चाहिँ ठुलो भनेको चाहिँ कुन हो त? टाइटेनिया है त। ठुलो भनेको चाहिँ तपाईँको चाहिँ कुन हो त? टाइटेनिया हो भने त्यसै गरी सानो भनेको चाहिँ कुन हो त? मिरेन्डा क्युपिड हो है त साथीहरू। मिरेन्डा अथवा क्युपिड है त। क्युपिड भनेको चाहिँ तपाईँको के त? यी भनेका तपाईँको चाहिँ सबैभन्दा ठुलो र सानो ग्रह भयो है त। कसका त? अरुण ग्रहका है त। त्यसै गरी साथीहरू यो 16वटा भनेका चाहिँ कसका हुन् त? यो भनेको तपाईँको चाहिँ वरुण ग्रहका है त। वरुण ग्रहका चाहिँ जम्मा कतिवटा उपग्रह छन् त? 16वटा रहेका छन्। यसमध्ये पनि ठुलो र सानो भनेको चाहिँ बुझिराख्नु है त। ठुलो भनेको चाहिँ तपाईँको चाहिँ ट्रिटोन हो है त। ठुलो भनेको चाहिँ ट्रिटोन र सानो भनेको चाहिँ नेसो हुन् है त। ल यति कुराहरू चाहिँ तपाईँले चाहिँ यो प्रश्नबाट चाहिँ क्लियर हुनु पर्यो है त साथीहरू। र अर्को भनेको तपाईँले चाहिँ दुईवटा कुरा ती अरू पनि किन छोड्ने त त्यो पनि बुझिराखौँ है त। तपाईँको चाहिँ पृथ्वीको चाहिँ के त? तपाईँको चाहिँ पृथ्वीको चाहिँ जम्मा एउटा मात्र उपग्रह रहेको छ र ठुलो भनेको पनि यही हो र सानो भनेको पनि यही हो है त साथीहरू। त्यसै गरी अर्को हाम्रो के छुट्यो त? मङ्गल ग्रहको छुट्यो है त। मङ्गल ग्रहमा चाहिँ तपाईँको चाहिँ दुईवटा रहेका छन्, एउटा ठुलो भनेको दुईवटा रहेका छन्। ठुलो भनेको तपाईँको चाहिँ फोबोस भन्ने हुन्छ, फोबोस भन्ने हुन्छ र त्यसै गरी तपाईँको चाहिँ सानो भनेको चाहिँ कुन त? सानो भनेको चाहिँ डिमोस भन्ने हुन्छ है त। ल यति कुराहरू चाहिँ बुझिराख्नु पर्यो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बृहस्पति ग्रहमा चाहिँ जम्मा कतिवटा उपग्रह छन् त? बृहस्पति ग्रहमा चाहिँ तपाईँको जम्मा 95वटा चाहिँ उपग्रह रहेका छन्, जसमध्ये ठुलो भनेको चाहिँ गेनिमेड र सानो भनेको चाहिँ लिडा भइहाल्यो। त्यसै गरी शनि ग्रहका चाहिँ तपाईँको चाहिँ 200 कति 74वटा रहेका छन् र त्यसमध्ये पनि ठुलो भनेको चाहिँ टाइटन हो र सानो भनेको चाहिँ फोबे र एन्थे हो भने त्यसै गरी अरुण ग्रहका चाहिँ जम्मा तपाईँको चाहिँ 28वटा उपग्रह रहेका छन् र त्यसमध्ये पनि ठुलो भनेको चाहिँ टाइटेनिया हो भने र सानो भनेको चाहिँ मिरिन्डा अथवा क्युपिड हो भने त्यसै गरी तपाईँको चाहिँ वरुण ग्रहका चाहिँ जम्मा कतिवटा त 16वटा रहेका छन् र त्यसमध्ये पनि ठुलो भनेको चाहिँ ट्रिटोन र सानो भनेको चाहिँ नेसो हो भने। प्रश्न नम्बर 6 मा रहेको छ, बुध ग्रहमा पठाएको पहिलो यान अथवा बुध ग्रहको फोटो पठाएको कहिले हो त? अप्सनमा रहेका छन् सन् 1989 अगस्त 25, सन् 1986 जनवरी 24, सन् 1964 नोभेम्बर 28, सन् 1973 नोभेम्बर कति 3 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बुध ग्रहमा पठाइएको पहिलो यान अथवा बुध ग्रहको फोटो पठाएको चाहिँ कहिले हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सन् 1973 नोभेम्बर कति 3 मा है त साथीहरू। बुध ग्रहमा पठाएको पहिलो यान अथवा बुध ग्रहको फोटो पठाएको चाहिँ कहिले हो त? सन् 1973 नोभेम्बर कति 3 मा हो। त्यसै गरी कुन यान चाहिँ पठाएको थियो त? यो पनि बुझिराख्नु पर्यो है त। कुन यान भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मेरिनर कति 10 यान चाहिँ के त पठाएको थियो है त। बुध ग्रहमा चाहिँ पठाएको पहिलो यान भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मेरिनर 10 हो है त साथीहरू। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले चाहिँ फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, वरुण ग्रहमा चाहिँ पठाएको पहिलो यान चाहिँ कहिले हो त? सन् 1989 अगस्त 25 मा है त। यो भनेको तपाईँको चाहिँ वरुण ग्रहमा है त। वरुण ग्रहमा चाहिँ तपाईँको चाहिँ कहिले पठाएको थियो त यान? कहिले भन्दाखेरि चाहिँ सन् 1989 अगस्त कति 25 मा पठाएको थियो। त्यसै गरी कुन यान त? कुन यान भन्दाखेरि तपाईँको चाहिँ भोयागर है त।
भोया के त भोयागर है त, भोयागर कति 2 एन चाहिँ पठाएको थियो है त वरुण ग्रहमा। त्यसै गरी सन् 1986 जनवरी 24 मा चाहिँ तपाईँको चाहिँ अरुण ग्रहमा है त, अरुण ग्रहमा है त, अरुण ग्रहमा चाहिँ तपाईँको चाहिँ पठाएको एन चाहिँ कहिले हो त? सन् 1986 जनवरी कति 24 मा हो। त्यसै गरी कुन एन पठाएको थियो त? यसमा पनि तपाईँको चाहिँ भोयागर नै पठाएको थियो है त साथीहरू। भोयागर कति 2 एन पनि यसमा चाहिँ पठाएको थियो है त। यसमा पनि तपाईँको चाहिँ भोयागर कति 2 पठाएको थियो है त। त्यसै गरी सन् 1964 नोभेम्बर 28 मा चाहिँ तपाईँको चाहिँ मङ्गल ग्रहमा है त, यो भनेको तपाईँको चाहिँ मङ्गल ग्रहमा चाहिँ पठाएको एन है त साथीहरू। कहिले पठाएको थियो त मङ्गल ग्रहमा? मङ्गल ग्रहमा भनेको तपाईँको चाहिँ सन् 1964 नोभेम्बर कति 28 मा चाहिँ पठाएको थियो। त्यसै गरी कुन एन त? कुन एन भन्दाखेरि तपाईँको चाहिँ मेरिनर 4 है त साथीहरू। मेरिनर के त मेरिनर 4 एन चाहिँ तपाईँको चाहिँ मङ्गल ग्रहमा चाहिँ पठाएको थियो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस्, म सरसर भनिदिन्छु है त। बुध ग्रहमा पठाएको पहिलो एन अथवा बुध ग्रहको फोटो पठाएको चाहिँ कहिले हो त? कहिले हो भन्दाखेरि चाहिँ सन् 1973 नोभेम्बर कति 3 मा चाहिँ पठाएको। त्यसै गरी कुन एन पठाएको त? मेरिनर 10 एन चाहिँ पठाएको भने त्यसै गरी तपाईँको चाहिँ वरुण ग्रहमा चाहिँ सन् 1989 अगस्त 25 मा पठाएको थियो र त्यसै गरी कुन एन त? कुन एन भन्दाखेरि चाहिँ भोयागर 2 पठाएको थियो भने त्यसै गरी अरुण ग्रहमा चाहिँ तपाईँको चाहिँ सन् 1986 जनवरी 24 मा पठाएको थियो। कुन एन त? यसमा पनि तपाईँको चाहिँ भोयागर 2 नै पठाएको थियो र सन् 1964 नोभेम्बर 28 मा चाहिँ तपाईँको चाहिँ मङ्गल ग्रहमा चाहिँ पठाएको थियो भने त्यसै गरी कहिले पठाएको थियो त? कहिले भन्दाखेरि तपाईँको चाहिँ सन् 1964 नोभेम्बर 28 मा पठाएको थियो। त्यसै गरी कुन एन त? कुन एन भन्दाखेरि तपाईँको चाहिँ मेरिनर 4 एन चाहिँ पठाएको थियो है त। मेरिनर के त 4 एन चाहिँ के त तपाईँको चाहिँ मङ्गल ग्रहमा चाहिँ पठाएको थियो है त। ल यति कुराहरू चाहिँ क्लियर हुनु पर्यो है त साथीहरू। भिडियो लामो भए पनि प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ है त साथीहरू। प्रश्न नम्बर 7 मा रहेको छ, हेली पुच्छे तारालाई चाहिँ सूर्यको परिभ्रमण गर्न कति समय लाग्छ त? अप्सनमा रहेका छन् 33 वर्ष, 76 वर्ष, 3.3 वर्ष, 15 वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हेली पुच्छे तारालाई चाहिँ सूर्यको परिभ्रमण गर्न कति समय लाग्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 76 वर्ष लाग्छ है त साथीहरू। हेली पुच्छे तारालाई चाहिँ सूर्यको परिभ्रमण गर्न कति समय लाग्छ त? 76 वर्ष लाग्छ भने त्यसै गरी तपाईँको चाहिँ यो 33 वर्ष भनेको चाहिँ टेम्पल टुटल पुच्छे तारालाई है त। कसलाई त? टेम्पल है त। टेम्पल के त टुटल, टेम्पल टुटल पुच्छे तारालाई चाहिँ तपाईँको चाहिँ के त सूर्यको परिभ्रमण गर्न कति समय लाग्छ त? तपाईँको चाहिँ लाग्ने भनेको जम्मा 33 वर्ष है त। त्यसै गरी 3.3 वर्ष भनेको चाहिँ एनके पुच्छे तारा है त साथीहरू। एनके पुच्छे तारालाई चाहिँ कति लाग्छ त? कति लाग्छ भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 3 वर्ष लाग्छ है त। त्यसै गरी यो 15 वर्ष भनेको तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ कसलाई हो त? यो भनेको तपाईँको चाहिँ स्वा इस्माइन है त, स्वा इस्माइन है त, स्वा के त इस्माइन है त, स्वा इस्माइन, स्वा इस्माइन, स्वा इस्माइन। त्यसै गरी वासमाइन है त, वासमायन, वास के त मायन है त, वासमायन है त, स्वा इस्माइन वासमायन है त। यो पनि तपाईँको चाहिँ पुच्छे तारा है त। तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ के त सूर्यको परिभ्रमण गर्न जम्मा कति त 15 वर्ष लाग्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। हेली पुच्छे तारालाई चाहिँ सूर्यको परिभ्रमण गर्न चाहिँ कति समय लाग्छ त? तपाईँको चाहिँ लाग्ने भनेको जम्मा 76 वर्ष हो भने त्यसै गरी टेम्पल टुटल पुच्छे तारालाई चाहिँ 33 वर्ष लाग्छ भने र अर्को भनेको चाहिँ एनके पुच्छे तारालाई चाहिँ 3.3 वर्ष र त्यसै गरी अर्को चाहिँ स्वा इस्माइन वासमाइन पुच्छे तारालाई चाहिँ तपाईँको चाहिँ 15 वर्ष चाहिँ लाग्छ है त। ल प्रश्न नम्बर 8 मा रहेको छ, अन्तरिक्षमा जाने पहिलो भारतीय को हुन् त? अप्सनमा रहेका छन् राकेश शर्मा, भ्यालेन्टिना तेरेस्कोभा, कार्ल जी हैनिचे, त्यसै गरी गेरेमेन तितोप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तरिक्षमा जाने पहिलो भारतीय चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number A, Rakesh Sharma है त। अन्तरिक्षमा जाने पहिलो भारतीय चाहिँ को हुन् त? राकेश शर्मा हुन् भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, अन्तरिक्षमा जाने पहिलो महिला भनेको चाहिँ रुसकी भ्यालेन्टिना तेरेस्कोभा है त साथीहरू। को हुन् त? भ्यालेन्टिना तेरेस्कोभा है त। यी चाहिँ तपाईँको चाहिँ कहाँ के हुन् त? रुसकी है त। अन्तरिक्षमा जाने पहिलो महिला भनेको चाहिँ को हुन् त? तपाईँको चाहिँ रुसकी भ्यालेन्टिना तेरेस्कोभा हुन् है त। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी उमेरको अन्तरिक्ष यात्री भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि कार्ल जी हैनिजे हुन् है त साथीहरू। यी भनेका चाहिँ तपाईँको चाहिँ सबैभन्दा बढी उमेरको चाहिँ बढी उमेरको है त, बढी उमेरको, बढी के त उमेरको अन्तरिक्ष यात्री है त। अन्तरिक्ष यात्री चाहिँ को हुन् त?
कार्ल जी हैनिजे हुन् है त। त्यसै गरी गेरेमेन तितोव भनेको चाहिँ तपाईँको चाहिँ सबभन्दा कम उमेरको अन्तरिक्ष यात्री है त। यी भनेको तपाईँको चाहिँ सबभन्दा कम है त, सबभन्दा के त कम, सबभन्दा के त कम उमेरको अन्तरिक्ष यात्री भनेको चाहिँ गेरेमेन तितोव। त्यसै गरी सबैभन्दा के त बढी उमेरको अन्तरिक्ष यात्री भनेको चाहिँ को हुन् त? तपाईँको चाहिँ कार्ल जी हैनिजे हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। अन्तरिक्षमा जाने पहिलो भारतीय चाहिँ को हुन् त? को हुन् भन्दाखेरि तपाईँको चाहिँ राकेश शर्मा हुन् भने त्यसै गरी अन्तरिक्षमा जाने पहिलो महिला भनेको चाहिँ रुसकी भ्यालेन्टिना तेरेस्कोभा हुन् भने त्यसै गरी सबैभन्दा बढी उमेरको अन्तरिक्ष यात्री भनेको चाहिँ तपाईँको चाहिँ कार्ल जी हैनिजे हुन् भने र त्यसै गरी सबैभन्दा कम उमेरको अन्तरिक्ष यात्री भनेको चाहिँ को हुन् त? गेरेमेन तितोव हुन् है त। ल प्रश्न नम्बर 9 मा रहेको छ अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने तपाईँको चाहिँ महिला चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Gennady Padalka, Sunita Williams, Alexei Arkovich, Svetlana Savitskaya गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number B Sunita Williams है त साथीहरू। यिनले चाहिँ तपाईँको चाहिँ जम्मा कति 322 दिन चाहिँ बिताएकी थिइन् है त साथीहरू। 300 कति 22 दिन है त। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला भनेको चाहिँ सुनिता विलियम्स हुन्। जम्मा कति दिन त? 322 दिन है त। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ बढी समय बिताउने पुरुष भनेका चाहिँ को हुन् त? गेनाल्डी पाडास्का है त साथीहरू। के रहेछन् त यी भनेका चाहिँ तपाईँको चाहिँ बढी समय के त बिताउने पुरुष है त। बढी समय बिताउने अन्तरिक्षमा के त तपाईँको चाहिँ बढी समय के त बिताउने पुरुष है त। बिताउने पुरुषतर्फ भनेका चाहिँ को हुन् त? पुरुषतर्फ भनेका चाहिँ तपाईँको चाहिँ गेनाल्डी पाडास्का हुन् है त साथीहरू। त्यसै गरी अलेक्सी आर्कोभिच भनेका चाहिँ तपाईँको चाहिँ यी भनेका चाहिँ तपाईँको चाहिँ के हुन् त? अन्तरिक्षमा के त हिँड्ने प्रथम पुरुष है त। अन्तरिक्षमा के त हिँड्ने है त। अन्तरिक्षमा हिँड्ने के त प्रथम पुरुष है त। प्रथम पुरुष भनेका चाहिँ को हुन् त? अलेक्सी आर्कोभिच हुन् है त। यसमा चाहिँ नाम तपाईँको चाहिँ अलि छुटेको छ है त पछाडि, फुल नेम हुनुपर्ने यसको अलेक्सी आर्कोभिच, अर्को चाहिँ लियोनोभ है त। फुल नेम चाहिँ यो हुन्छ है त साथीहरू। यहाँनिर अलि चाहिँ टाइपिङ मिस्टेक भएको छ है त। अलेक्सी आर्कोभिच लियोनोभ होइन, लियोनोभ है त। यी भनेका चाहिँ को हुन्छ तपाईँको चाहिँ अन्तरिक्षमा हिँड्ने प्रथम पुरुष हुन् है त साथीहरू। त्यसै गरी स्वेतलाना सावित्स्काया भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ तपाईँको चाहिँ अन्तरिक्षमा हिँड्ने प्रथम महिला हुन् है त साथीहरू। अन्तरिक्षमा के त हिँड्ने के त प्रथम महिला भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ स्वेतलाना सावित्स्काया हुन् है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला भनेको चाहिँ को हुन् त? सुनिता विलियम्स हुन्। उनले चाहिँ जम्मा 300 कति 22 दिन चाहिँ बिताएकी थिइन् भने त्यसै गरी अन्तरिक्षमा के त सबैभन्दा बढी समय बिताउने पुरुष भनेका चाहिँ को हुन् त? गेनाल्डी पाडास्का हुन् भने त्यसै गरी अन्तरिक्षमा हिँड्ने प्रथम पुरुष भनेका चाहिँ अलेक्सी आर्कोभिच लियोनोभ है त। को हुन् त? अलेक्सी आर्कोभिच तपाईँको चाहिँ लियोनोभ हुन् है त। पछाडि चाहिँ नाम छुटेको छ है त साथीहरू। ल अहिले पनि फेरि मैले लेखिदिएँ यो, तपाईँले चाहिँ नोट गरेर राख्नु सक्नुहुन्छ है त। फुल नेम भनेको चाहिँ के रहेछ त? अलेक्सी आर्कोभिच लियोनोभ हुन् है त। यी भनेका चाहिँ तपाईँको चाहिँ अन्तरिक्षमा हिँड्ने प्रथम पुरुष हुन् है त। त्यसै गरी महिला भनेको चाहिँ को हुन् त? अन्तरिक्षमा हिँड्ने प्रथम महिला भनेको चाहिँ स्वेतलाना सावित्स्काया हुन् है त साथीहरू। ल यति कुराहरू चाहिँ क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ अन्तरिक्षमा बसाइने बस्ती गगनपुरको योजनाकार को हुन् त? अप्सनमा रहेका छन् लजेन्द्र ओझा, डाक्टर सञ्जय पौडेल, सुशान्त खड्का, राजेन्द्र भट्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तरिक्षमा बसाइने बस्ती गगनपुरको योजनाकार चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number C Sushant Khadka हुन् है त साथीहरू। अन्तरिक्षमा बसाइने बस्ती गगनपुरको योजनाकार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुशान्त खड्का हुन् भने। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू मङ्गल ग्रहमा पानी पत्ता लगाउने चाहिँ को हुन् त? लजेन्द्र ओझा हुन् है त साथीहरू। के हुन् त? मङ्गल ग्रहमा है त। मङ्गल ग्रहमा के त पानी पत्ता लगाउने चाहिँ को हुन् त? लजेन्द्र के त ओझा हुन् भने। त्यसै गरी जुम्ल्या आकाश गङ्गा पत्ता लगाउने भनेको चाहिँ डाक्टर सञ्जय पौडेल हुन् है त। के त? जुम्ल्या है त। जुम्ल्या आकाश गङ्गा है त। आकाश के त गङ्गा, आकाश गङ्गा के त पत्ता लगाउने भनेका चाहिँ को हुन् त? डाक्टर सञ्जय के त पौडेल हुन् भने। त्यसै गरी राजेन्द्र भट्ट भनेको चाहिँ तपाईँको चाहिँ नासामा काम गर्ने पहिलो नेपाली हुन् है त साथीहरू।
नासामा के त नासामा काम गर्ने पहिलो नेपाली है त। पहिलो के त नेपाली चाहिँ को हुन् त? तपाईको चाहिँ राजेन्द्र भट्ट हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। अन्तरिक्षमा बसाइने बस्ती गगनपुरको योजनाकार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुशान्त खड्का हुन् भने त्यसै गरी तपाईको चाहिँ मङ्गल ग्रहमा पानी पत्ता लगाउने भनेका चाहिँ लजेन्द्र ओझा हुन् भने त्यसै गरी जुम्ले आकाशगङ्गा पत्ता लगाउने भनेका चाहिँ डाक्टर सञ्जय पौडेल हुन् भने र त्यसै गरी नासामा काम गर्ने पहिलो नेपाली भनेका चाहिँ को हुन् त? राजेन्द्र भट्ट हुन् है त। ल प्रश्न नम्बर 11 मा रहेको छ पृथ्वीको सबैभन्दा निकटको ग्रह चाहिँ कुन हो त? अप्सनमा रहेका छन् शुक्र, मङ्गल, बृहस्पति, बुध गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीको सबैभन्दा निकटको ग्रह चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए शुक्र ग्रह है त साथीहरू। पृथ्वीको सबैभन्दा निकटको ग्रह भनेको चाहिँ कुन हो त? शुक्र ग्रह हो भने त्यसै गरी बृहस्पति भनेको मङ्गल ग्रह है त। मङ्गल ग्रह भनेको तपाईँको चाहिँ रातो ग्रह भइहाल्यो। मङ्गल ग्रह भनेको तपाईँको चाहिँ रातो ग्रह भइहाल्यो। त्यसै गरी बृहस्पति भनेको सबैभन्दा ठुलो ग्रह भइहाल्यो। त्यसै गरी बुध भनेको तपाईँको चाहिँ सूर्यबाट के त सबैभन्दा नजिकको ग्रह है त। ल यी विशेषता पनि बुझिराख्नु पऱ्यो है त। विशेषता त यिनीहरूको धेरै छ, तैपनि नर्मल विशेषता चाहिँ बुझिराख्नु है त। प्रश्न नम्बर 12 मा रहेको छ सबैभन्दा ठुलो तारापुञ्ज चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सेक 2, IC 1101, Cyrus, UY Scuti गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा ठुलो तारापुञ्ज चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी IC 1101 है त साथीहरू। सबैभन्दा ठुलो तारापुञ्ज भनेको चाहिँ कुन हो त? IC 1101 हो भने त्यसै गरी सबैभन्दा सानो तारापुञ्ज भनेको चाहिँ कुन त? तपाईँको चाहिँ सबैभन्दा के त सानो तारापुञ्ज भनेको चाहिँ सेक 2 है त। यो भनेको तपाईँको चाहिँ सानो है त। सानो पत्ता लागेका मध्ये सबैभन्दा सानो तारापुञ्ज भनेको चाहिँ कुन हो त? सेक 2 है त। ठुलो भनेको चाहिँ IC 1101, त्यसै गरी पत्ता लागेका मध्ये सबैभन्दा सानो तारापुञ्ज भनेको कुन हो त? सेक 2 है त। त्यसै गरी यो साइरस भनेको चाहिँ तपाईँको चाहिँ सौर्यमण्डल बाहिरको सबैभन्दा के त चम्किलो तारा है त। सौर्यमण्डल बाहिरको के त सबैभन्दा के त चम्किलो तारा भनेको चाहिँ कुन हो त? साइरस है त। त्यसै गरी युवा स्कुटी भनेको तपाईँको चाहिँ ब्रह्माण्डको सबैभन्दा ठुलो तारा है त। यो भनेको तपाईँको त ब्रह्माण्डको है त। ब्रह्माण्डको सबैभन्दा के त ठुलो तारा भनेको चाहिँ कुन हो त? युवाई स्कुटी है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा ठुलो तारापुञ्ज चाहिँ कुन हो त? कुन हो भन्दाखेरि IC 1101 हो। त्यसै गरी सानो भनेको चाहिँ अथवा पत्ता लागेका मध्ये सबैभन्दा सानो तारापुञ्ज भनेको चाहिँ सेक 2 हो भने र त्यसै गरी सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा भनेको चाहिँ कुन हो त? साइरस हो भने र त्यसै गरी ब्रह्माण्डको सबैभन्दा ठुलो तारा भनेको चाहिँ कुन हो त? युवाई स्कुटी है त। ल प्रश्न नम्बर 13 मा रहेको छ सबैभन्दा ठुलो तारामण्डल चाहिँ कुन हो त? अप्सनमा रहेका छन् क्रक्स, हाइड्रा, ध्रुवतारा, प्रोक्सिमा सेन्चुरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा ठुलो तारामण्डल चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी हाइड्रा है त साथीहरू। सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ कुन हो त? हाइड्रा हो भने त्यसै गरी सानो भनेको तपाईँको चाहिँ क्रक्स है त। यो पनि बुझिराख्नु पऱ्यो है त। सानो ठुलो चाहिँ बुझिराख्नु पऱ्यो। सबैभन्दा ठुलो भनेको चाहिँ हाइड्रा भयो, त्यसै गरी सानो भनेको चाहिँ क्रक्स हो भने त्यसै गरी यो ध्रुव तारा भनेको चाहिँ तपाईँको चाहिँ अथवा इङ्ग्लिसमा चाहिँ पोलारिस भन्छ। यो भनेको तपाईँको चाहिँ उत्तरी ध्रुवको चाहिँ माथि निश्चित र अटल रूपमा देखिने तारा है त। के रहेछ त? उत्तरी ध्रुवको माथि निश्चित र के त अटल रूपमा है त। अटल रूपमा के त देखिने तारा भनेको चाहिँ कुन हो त? ध्रुव तारा है त। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ पोलारिस भन्छ। त्यसै गरी यो प्रोक्सिमा सेन्चुरी भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो सौर्यमण्डलको चाहिँ सबैभन्दा नजिकको तारा है त। नजिकको तारा है त। हाम्रो सौर्यमण्डलको त सबैभन्दा नजिकको तारा भनेको चाहिँ कुन हो त? प्रोक्सिमा सेन्चुरी है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ तपाईँको चाहिँ हाइड्रा हो। त्यसै गरी सानो भनेको चाहिँ क्रक्स भइहाल्यो र त्यसै गरी तपाईँको चाहिँ उत्तरी ध्रुवको माथि निश्चित र अटल रूपमा देखिने तारा भनेको चाहिँ ध्रुव तारा अथवा पोलारिस भन्छ यसलाई इङ्ग्लिसमा। त्यसै गरी हाम्रो सौर्यमण्डलको सबैभन्दा नजिकको तारा भनेको चाहिँ प्रोक्सिमा सेन्चुरी है त। ल यति कुरा चाहिँ क्लियर हुनु पर्यो है त्यसमा पनि। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात चाहिँ बराबर हुन्छ त? अप्सनमा रहेका छन् कर्कट रेखा, मकर रेखा, सुमेरु रेखा, भूमध्य रेखा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात चाहिँ के त बराबर हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी भूमध्य रेखामा चाहिँ पर्दा चाहिँ तपाईँको चाहिँ दिन र रात के हुन्छ त बराबर हुन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ पृथ्वीसँग करिब आकार र आयतन बराबर भएका कारण कुन ग्रहलाई चाहिँ पृथ्वीको जुम्ल्या ग्रह पनि भनिन्छ त? अप्सनमा रहेका छन् बुध, शुक्र, अरुण, वरुण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीसँग करिब आकार र आयतन बराबर भएका कारण कुन ग्रहलाई चाहिँ पृथ्वीको जुम्ल्या ग्रह पनि भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी शुक्र ग्रहलाई चाहिँ भनिन्छ है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा चाहिँ यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।